नमस्कार, म घनश्याम पौडेल हो। म पोखरामा बसेर पत्रकारिता गर्ने एकजना फ्रिलान्सर हो। म एउटा कुनै मिडियासँग ठ्याक्कै एफिलिएटेड छैन र घुमफिर गर्न मन पराउने मान्छे हो। खास गरी पोखराबाट नजिकैका धेरै पदयात्राहरू छन्। त्यसमध्येमा यो अहिले एकदम चर्चामा चलिरहेको खुमै डाँडा हो। खुमै डाँडा चाहिँ 3 दिनमा एकदम सुविधासँग 3 दिनमा नत्र भने 2 दिनमा सकिने पदयात्रा भएको हुनाले धेरैको रोजाइमा परेको छ। पोखराका मान्छेहरू, पोखराका जो घुम्न चाहने मान्छेहरूका लागि त एकदम नजिक दूरी नै भइहाल्यो। त्यसभन्दा पनि काठमाडौँ र नेपालकै धेरै घुम्ने मान्छेहरूलाई खुमै डाँडा एकदम मनपर्ने एउटा गन्तव्य स्थान बनिरहेको छ। खुमै डाँडा चाहिँ पोखरा नजिकै घाचोकको माथिल्लो बेल्टमा पर्छ। यो खास गरी खुमै डाँडा जहाँ होटेलहरू छन् त्यो चाहिँ 3250 मिटरको वरपर छ। र त्यहाँबाट माथि कोर्चुङ भन्ने छ, झन्डै 2 घन्टा हिँडेर त्यो 3700 मिटरमा पर्छ। खुमै डाँडामा अहिले चाहिँ हाल आठवटा भन्दा बढी होटलहरू छन्। ती होटलहरूमा त्यहाँ बस्ने अवस्था के छ भनेदेखि त्यहाँ बस्ने होटलहरूका बेडहरू लगायत त्यो टेन्टहरू पनि सबै गणना गर्दाखेरि झन्डै 800 हजारजना पर्यटकहरूलाई उनीहरूले सुविधा दिन सक्ने अवस्था छ। र अनि कोर्चुङमा, माथि कोर्चुङमा चाहिँ 3टा होटलहरू छन्। यस्तो राम्रो ठाउँ छ कि त्यहाँ अब त्यहाँबाट नजिकै माछापुच्छ्रेको ठ्याक्कै काखमा परेको हुनाले नजिकै माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी यो सबै हिमालको बेल्ट देखिन्छ। तलपट्टि पोखरा भ्याली एकदम राम्रो सुन्दर पोखरा भ्याली देखिन्छ। अनि नजिकै त्यहाँ लाचोक घाचोक गाउँहरू त्यो एकदम सुन्दर अवस्था देखिन्छ। त्यहाँ जानलाई फेरि एकदम सजिलो छ। पोखराबाट झन्डै 1 घन्टाको दूरीमा लाचोकभन्दा उता घाचोकको सरीबखा, टुसे अनि त्यस्तै घामतारा भन्ने ठाउँबाट त्यहाँबाट उक्लन सकिन्छ। त्यहाँसम्म गाडी पनि जान्छन्, मोटरसाइकलहरू, स्कुटरहरू अनि अन्य गाडीहरू पनि जान्छन् त्यहाँसम्म। त्यहाँ पार्किङको व्यवस्थाहरू पनि छ। अनि त्यहाँबाट झन्डै बिस्तारै हिँड्यो भने पनि 6 घन्टामा, अलि मजाले हिँड्ने मान्छेले त 4 घन्टा 5 घन्टामा पुग्छन्, नत्र भने बिस्तारै हिँड्ने पनि 6 घन्टामा माथि खुमै डाँडा पुगिन्छ। अनि बिच बाटोहरूमा चिया पसलहरू, होटलहरू छन्। खाने बस्ने सस्तो छ त्यहाँ, अब खासै धेरै महँगो पनि छैन। त्यही 400देखि लिएर 700सम्मको त्यस्तै पाउँछ त्यो तिनीहरूको प्याकेज। अनि माथि खुमै डाँडामा चाहिँ प्याकेजको 2000 लिने गर्दछन्। तिनीहरूले होटलको बेडको अनि बसेको खाएको र अनि बिहानको खाजा पनि सहित गरेर 2000को प्याकेजमा धेरै खुवाउने गर्छन्। र अनि त्यहाँ खुमै डाँडा माथि कोर्चुङमा पनि अब त्यही अनुसारको उनीहरूको खाने बस्ने व्यवस्था राम्रो छ। खुमै डाँडा चाहिँ वास्तवमा आजभन्दा 20 वर्ष अगाडि 2063 सालमा माछापुच्छ्रे मोडल ट्रेकको रूपमा प्रस्तावित माछापुच्छ्रे मोडल ट्रेक भनेर सुरुवात भएको। त्यतिखेर हामी नै गएका थियौँ। त्यतिखेर पत्रकारहरू अनि त्यहाँ ट्रेकिङ व्यवसायीहरू अनि पर्यटन बोर्डको पनि सहयोगितामा हामीले त्यो ट्रेकिङ पदयात्रा विस्तारको क्रममै म आफू पनि गएको हुनाले र मैले त आफूले त्यसको डकुमेन्ट्री पनि बनाएको हुनाले त्यसको धेरै बारेमा थाहा छ, त्यो खुमै डाँडा कस्तो छ के छ भन्ने कुरा त्यतिखेर। र त्यस पछाडि त्यो प्रस्तावित माछापुच्छ्रे मोडल ट्रेक पछाडि विस्तार भएको हो। त्यतिखेर हामी जाँदाखेरि पहिला कहीँ पनि होटलहरू थिएन, हामी टेन्टमा बसेर गएको। अनि पछाडि बिस्तारै होटल बन्दै गए, ठाउँ ठाउँमा बस्ने खाने व्यवस्थाका होटलहरू। र अहिले त खुमै डाँडामा 8वटा त राम्रै होटलहरू बनिसकेका छन्। अहिलेको पूर्वाधार एकदम राम्रो छ। हामी जाँदाखेरि त पानी नपाएर हामीले बरफ पगालेर अहिले चाहिँ धेरै पहिलाको तुलनामा, पहिला हामी त जङ्गलमा बाटो खोज्दै खोज्दै गएको, अहिले त बाटो पनि राम्रो छ, सिँढी हालेका छन्। त्यहाँ गाउँपालिकाले पनि भयङ्कर विकास गर्न कोसिस गरेको छ। खास गरी त्यो घाचोकको यो माछापुच्छ्रे गाउँपालिका अन्तर्गत पर्ने यो घाचोकको गाउँलेहरूले पनि धेरै विकासमा धेरै सहयोग गरेका छन्। त्यसै गरी त्यो माछापुच्छ्रे गाउँपालिकाले पनि भयङ्कर लगानी गरिरहेछ त्यो खुमै ट्रेकलाई बनाउनलाई।
मौसम त्यहाँ एकदम चेन्ज भइरहेको छ। खास गरी यो मनसुनको मौसम चाहिँ झन् बढी चेन्जेबल हुन्छ। त्यो किन भन्दा कुहिरोहरू एकैछिन जाने, एकैछिन आउने, अनि त्यो मात्रै नभइकन त्यहाँ फुल्ने फुलहरूको विभिन्न कलरका फुलहरू, त्यसले गर्दा त्यो पाटन जस्तो माथिपट्टि सम्म पाटन जस्तो छ, पाटनमा फुल्ने फुलहरू त्यो पनि एकदम रमाइलो अवस्था देखिन्छ। र अनि प्रायः त मौसममा यो मनसुनमा धेरै हिमाल खुल्दैन, खुलिहाल्यो भने फेरि छङ्ग परेर एकदम टल्किने खालको एकदम मजाको दृश्य देखिने त्यसरी खुल्छ। अनि नजिकै माछापुच्छ्रे भएको हुनाले कहिलेकाहीँ ठ्याक्क खुलिहाल्छ, 5-7 मिनट खुल्छ अनि फेरि बन्द हुन्छ। त्यो एकदम लुकामारी जस्तो एकदम मनसुनको त्यो रमाइलो देखिन्छ। मनसुनले अब पानी पऱ्यो भनेदेखि अलि रेनकोट सेनकोटको छाता साताको व्यवस्था गरेर जानु उपयुक्त हुन्छ।